जनता जति परदेशमा छन्, नेपालमा भएका सबका सब कार्यकर्ता, अनि कसरी हुन्छ गाउँको विकास? हामी पार्टी बलियो बनाउने दौडमा छौँ, तर जनता झन्झन कमजोर हुँदैछन्। जबसम्म जनताको आवाज बलियो हुँदैन नि, तबसम्म यी नेताहरूले हामीलाई दबाइरहन्छन्। अब समय आयो साथीहरू, नेता बलियो होइन, हामी नागरिक बलियो बनाऔँ। हामी बलियो बन्यौँ भने कुर्चीमा त मुसैलाई राखे पनि विकास हुन्छै हुन्छ। हामीले देश होइन पार्टीको रक्षा गर्न थाल्यौँ। हामीले नीति होइन नेताको पक्ष लिन थाल्यौँ र यहीँबाट सुरु भयो हाम्रो पतन। आज यो देशमा पार्टी भन्दा ठुलो कुरा केही पनि छैन। विद्यालयमा राजनीति, अस्पतालमा राजनीति, यहाँसम्म कि मृत्युमा पनि लासमाथि राजनीति। एउटा पार्टीले राम्रो काम गरोस्, अर्कोले त्यसलाई पनि अस्वीकार गर्छ, किनकि यहाँ सत्य होइन स्वार्थ विजयी हुन्छ। हामी नेताको भाषण सुन्छौँ तर आफ्नो विवेक हराउँछौँ। हामी ताली बजाउँछौँ तर प्रश्न सोध्न सक्दैनौँ। त्यसैले नेता हाम्रै छातीमाथि किचेर हिँड्ने आँट गर्छन्। जनताको शक्ति नै राष्ट्रको मेरुदण्ड हो। जब जनता कमजोर हुन्छ, देश टुट्छ, शासन कुहिन्छ र विकास मर्छ। इतिहासले देखाएको छ, चाणक्यले चन्द्रगुप्तालाई नेता बनाए, तर जनतालाई शिक्षित र सचेत पनि बनाए। महात्मा गान्धीले भनेका थिए, साँचो नेतृत्व तब जन्मिन्छ जब जनताको सेवा प्राथमिक हुन्छ। नेल्सन मण्डेलाले सत्ताको लागि होइन स्वतन्त्रताको लागि 27 वर्ष जेल सहे। अब्राहम लिङ्कनले सरकारलाई परिभाषित गरे, जनताको सरकार जनताद्वारा जनताकै लागि। यी सबै उदाहरणले भन्छन्, नेता होइन जनता नै राष्ट्रको मेरुदण्ड हुन् र जब मेरुदण्ड बलियो हुन्छ राष्ट्र झुक्दैन। साथीहरू, देश बदल्न नेता होइन जनताको चेतना जाग्न जरुरी छ। जनता बलियो कसरी बन्ने त? केही पोइन्टहरू मैले प्रस्तुत गरेको छु, अन्तिमसम्म सुन्नुहोस्। नम्बर 1, जानकारी लिनुहोस्। कसले कति खर्च गर्यो, कहाँ विकास गर्यो, हेर्नुहोस्, बुझ्नुहोस्। नम्बर 2, स्वावलम्बी बन्नुहोस्। आर्थिक रूपमा सबल नागरिक कहिल्यै बिक्दैन। जो आफै चल्न सक्छ उनै समाजलाई चलाउन सक्छ। नम्बर 3, विचारले मत दिनुहोस्, न कि पार्टीले। भोट भावनाले होइन, विवेकले दिनुहोस्। नम्बर 4, गलत देखे बोल्नुहोस्, चुप लाग्नु पनि अपराध हो। सही कुराको पक्ष लिनु नै देश प्रेम हो। नम्बर 5, सहयोग र सेवा गर्नुहोस्। समाज सेवाको बाटो नै राजनीतिको शुद्ध स्वरूप हो। साथीहरू, अब यो गनाउने राजनीतिको खेलबाट बाहिर निस्कौँ। राजनीति पेसा होइन, समाज सेवा हो। पहिले नागरिक बनौँ अनि मात्रै नेताको बाटो सोचौँ, किनकि जसले आफ्नै घर चलाउन सकेको छैन उसले देश कसरी चलाउँछ? साथीहरू, हामीले यो बुझ्नै पर्छ, देश बनाउने शक्ति पार्टीमा होइन जनतामा हुन्छ। हामी एकबद्धता भयौँ भने कुनै नेता भ्रष्ट हुन सक्दैन, कुनै कुर्ची स्वार्थमा घुम्न सक्दैन। अब साथीहरू, हाम्रो पुस्ता उठ्नै पर्छ, किनकि यदि हामीले गरेनौँ भने आउँदो पुस्ताले भ्रष्टाचारलाई सामान्य ठान्नेछ। त्यो पुस्ताले न्याय होइन डर सिक्नेछ। अब यो देशमा नेताको होइन नागरिकको आवश्यकता छ। हामी पार्टी होइन चरित्र बलियो बनाऊ। जनताको आवाज बलियो भयो भने भ्रष्ट नेताले पनि दुवै हात जोड्न बाध्य हुन्छ। अब यो देशमा नेताको होइन नागरिकको आवश्यकता छ। हामी पार्टी होइन चरित्र बलियो बनाऊ। जनताको आवाज बलियो भयो भने भ्रष्ट नेताले पनि भ्रष्टाचार गर्ने आँट गर्दैन। उठौँ, बोलौँ र एक ढिक्का बनाऔँ। हाम्रो आवाज, हाम्रो विवेक, हाम्रो देशको शक्ति हो। अब समय आयो नेता बलियो होइन जनता बलियो बनाउने।
साँचो नागरिक बन्ने प्रतिज्ञा गरौँ। कानुन, नीति, नैतिकता पालना गरौँ। भ्रष्टाचार विरुद्ध शान्त र दृढ लडाइँ लडौँ। जब जनता उठ्छ, सत्ताले घुँडा टेक्छ। जय नागरिक, जय जनशक्ति, जय युवा, जय नेपाल।